नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। भारतमा भारी वर्षा, बाढीबाट 50 जनाको मृत्यु। भारतको उत्तरी र पूर्वी भूभागमा जारी रहेको वर्षा र बाढीबाट कम्तीमा 50 जनाको ज्यान गएको बताइएको छ। भारी वर्षाका कारण आइतबार रातिसम्म मृत्यु हुनेको संख्या 50 पुगेको अधिकारीहरूले जनाएका छन्। पहाडी राज्यहरू हिमाचल र उत्तराखण्ड, पूर्वी राज्य उडिसा, झारखण्ड र भारत नियन्त्रित कश्मीरमा बाढी र पहिरोमा परी उनीहरूको मृत्यु भएको यहाँका उद्धार अधिकारीहरूले जानकारी दिएका छन्। हिमाचल प्रदेशको उत्तरी पहाडी क्षेत्रमा पहिरो गएको छ, त्यसमा परेर 36 जनाको ज्यान गएको भारतीय पत्रिका हिन्दुस्तान टाइम्सले जनाएको छ। त्यहाँ अरू केही अझै बेपत्ता रहेका छन्। त्यसैगरी उडिसा र झारखण्डमा भारी मात्रामा वर्षा र पहिरो गएको छ। यहाँ कतिपय विदेशी पर्यटकहरू थुनिएका र चेपिएका छन्, उनीहरूको उद्धार जारी रहेको बताइएको छ। यसअघि यहाँ आइतबार नै पहिरोको एउटा घटनामा एकै परिवारका 8 जनाको मृत्यु भएको समाचार आएको थियो। बाढी पहिरो प्रभावित राज्यका पुल, सडक र राजमार्गहरू नराम्ररी क्षतिग्रस्त भएकोले आवजावतमा अवरोध भएको छ। बाढी पहिरोका कारण चेपिएका हजारौं स्वदेशी तथा विदेशी पर्यटक उद्धारको काम जारी रहेको प्रहरीले जनाएको छ। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। चीनमा बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 26 पुग्यो। भारी वर्षापछि आएको बाढी पहिरोमा परेर चीनको उत्तर पश्चिम प्रान्त छिङयाङमा 26 जनाको ज्यान गएको छ। अन्य 5 जना अझै बेपत्ता रहेको स्थानीय अधिकारीहरूले बताएका छन्। बाढीमा परेका 23 जनाको उद्धार गरिएको छ। गएको बुधबार रातिदेखिको वर्षाका कारण दाताङ, हुई र तुस्वयम्बत काउन्टिनका 6वटा गाउँका 6000 भन्दा धेरै बासिन्दा प्रभावित भएका छन्। मुसलधारे वर्षाका कारण दाङताङमा बाढी र पहिरो जाँदा नदीको मार्ग परिवर्तन भई बाढी गाउँमा पसेको चिनिया समाचार माध्यमले जनाएका छन्। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। सिन्धुपाल्चोकको धाप र मेलम्ची क्षेत्रमा भारी वर्षा, बिहानसम्म सतर्कता अपनाउन आग्रह। सिन्धुपाल्चोकको धाप र मेलम्ची क्षेत्रमा भारी वर्षा भएको छ। पछिल्लो 2 घण्टा धाप र मेलम्ची आसपासका क्षेत्रमा भारी वर्षा भएको बाढी पूर्वानुमान विभागले जनाएको छ। विभागका अनुसार मेलम्ची नाकोटेमा जलसतह 1 मिटर बढेको इन्द्रावती नदी लगायत यसका ससाना सहायक नदीमा बहाव 81 बढ्ने भएकोले बिहानसम्म सतर्कता रहन आग्रह गरिएको छ। कमजोर भिरालो जमिनमा पहिरो जोखिम हुन सक्ने पनि विभागले जनाएको छ। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। बाढी पहिरो डुबानमा परी एक सातामा 17 जनाको मृत्यु। मनसुनजन्य विपदमा परेर पछिल्लो एक सातामा 17 जनाको मृत्यु भएको छ। अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानमा परी जेठ 30 यता 10 पुरुष, 4 महिला, 2 बालक र 1 बालिकाको ज्यान गएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोकका 3, डोटीका 3, सप्तरी, काभ्रे, गोर्खा, जुम्ला, अर्धखाँची, पाल्पा, कास्की, कालीकोट, बाजुरा, बझाङ र प्युठानका एक एक जना रहेका छन्। यस्तै बाढी पहिरो डुबानमा परी 17 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 10 पुरुष, 4 महिला, 1 बालक, 2 बालिका रहेका छन्। बाढी पहिरोमा परी अहिलेसम्म 22 जना बेपत्ता भएका छन्, जसमध्ये 15 पुरुष, 5 महिला र 2 बालक रहेका छन्। उनीहरूमध्ये सिन्धुपाल्चोकका मात्रै 20 र बाजुरामा 1 र रूपन्देहीमा 1 जना रहेका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढी तथा पहिरोमा परेका सिन्धुपाल्चोकमा 94, सल्यानमा 8, दाङमा 4 र कञ्चनपुरका 3 गरी 109 जनाको उद्धार गरिएको छ। उक्त घटनाबाट प्रभावित स्थानमा भएको क्षति न्यूनीकरण र उद्धारमा सम्बन्धित प्रहरी कार्यालयबाट प्रहरी कर्मचारी उद्धारमा सक्रिय रूपमा संलग्न रहेका छन्। बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने, अवरोध सतह घटाउने काम जारी रहेको छ। गएको वैशाख यता भने विपदजन्य घटनामा 71 जनाको मृत्यु भएको छ भने 24 जना बेपत्ता भएका छन्। ती घटनाबाट 41 करोड बढीको क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। दर्शकबिन यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सिनुहोला। आउनु दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। भारतमा बाढी पहिरोको वितण्डा, 32 जनाको मृत्यु, 1 दर्जन बेपत्ता। हिमाचल प्रदेश, झारखण्ड, ओडिसा र उत्तराखण्ड लगायत धेरै राज्यहरूमा भारी वर्षा पछिको बाढी पहिरोमा परी कम्तीमा 32 जनाको मृत्यु भएको छ। हिमाचल प्रदेशमा शुक्रबारदेखिको भारी वर्षापछिको पहिरो र बाढीका कारण एकै परिवारका 8 जना सदस्यसहित कम्तीमा 22 जनाको मृत्यु भएको छ। सो राज्यमा वर्षासँग सम्बन्धित घटनाहरूमा 10 जना घाइते भएका छन् भने 6 जना बेपत्ता भएका छन्। उत्तराखण्डमा 4 जनाको मृत्यु भएको छ भने 10 जना बेपत्ता भएका छन्। नदीले खतराको चिन्ह नागेका र पुलहरू बगाएपछि कैयौं गाउँबाट हजारौंलाई विस्थापित गरिएको छ। पहिलेदेखि नै बाढीको चपेटमा परेको ओडिसाका 500 गाउँका 4 लाख मानिस प्रभावित भएका छन्। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। पाकिस्तानमा शनिबारको वर्षा र बाढीबाट 36 जनाको मृत्यु। पाकिस्तानमा 24 घण्टा यता भएको निरन्तर वर्षा र त्यसका कारण आएको बाढीमा परेर कम्तीमा 36 जनाको ज्यान गएको बताइएको छ। यहाँका उद्धार अधिकारीहरूले दिएको समाचार अनुसार पाकिस्तानको दक्षिणी सिन्ध प्रान्त सबैभन्दा बढी प्रभावित भएको छ। यो प्रान्तमा मात्र 18 जनाको मृत्यु भएको छ भने अन्य 100 जना भन्दा बढी घाइते भएका छन्। त्यसैगरी पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वामा पनि बाढीको प्रकोप बढेको छ। सो प्रान्तमा गएको 24 घण्टा यता बाढीमा परेर कम्तीमा पनि 11 जनाले ज्यान गुमाएका छन्। उक्त दुई प्रान्तमा वर्षा जारी रहेकोले बाढीको थप प्रकोप बढ्न सक्ने भन्दै सतर्कता रहन सरकारले सूचना जारी गरेको छ। यहाँको राष्ट्रिय प्रकोप व्यवस्थापन निकायले क्षतिको विवरण आउन बाँकी रहेको बताइएको छ। उक्त निकायले गएको 24 घण्टामा पाकिस्तानमा कैयौं क्षेत्रमा बाढी र वर्षा आएको भन्दै शनिबार बिहानैदेखिको वर्षा अविरल रूपमा आइतबार बिहानसम्म आएकोले अरू पनि क्षति भएको अनुमान गरिएको छ। विवरणहरू आउन बाँकी रहेको सो निकायले जनाएको छ। पछिल्लो वर्षा र बाढीले 20,000 भन्दा बढी घर भत्किएका छन्। यो मनसुनी वर्षामा मात्र पाकिस्तानमा 700 भन्दा बढीको ज्यान गएको छ। यसमा परेर हजारौं व्यक्ति घरविहीन भएको बताइएको छ। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। मनहरी खोलाले बगाउँदा एकको मृत्यु, एक बेपत्ता, एकैको जीवितै उद्धार। मकवानपुरको कैलाश गाउँपालिका 10 स्थित मनहरी खोलामा डुबेर एकको मृत्यु भएको छ भने एकजना बेपत्ता भएको जानकारी दिएका छन्। एक महिलाको शव आइतबार बिहान कैलाश गाउँपालिका 3 बुटार स्थित मनहरी खोलामा फेला परेको जिल्ला प्रहरी कार्यालय हेटौँडाले जनाएको छ। कैलाश गाउँपालिका 10 नामे सुङदेखि 33 वर्षीय मन्जुमाया चेपाङको शव भुपा टावरमा फेला परेको थियो। बगाएको स्थानबाट भुपा टावर झन्डै 4 किलोमिटर तल पर्छ। चेपाङसँगै खोलामा बेपत्ता भएकी 46 वर्षीय माइलीमाया जिम्मा अहिलेसम्म फेला परेकी छैनन्। स्थानीयवासी र प्रहरी टोलीले शनिबार बेलुकादेखि नै मनहरी खोलाको विभिन्न स्थानमा खोजी गरिरहेका छन्। शनिबार बेलुका धराधरका एक कृषकको धान गोडेर घर फर्किने क्रममा 3 जना महिलालाई मनहरी खोलाले बगाएको थियो। विमला विकको शनिबार बेलुकै घाइते अवस्थामा उद्धार गरिएको थियो। उनको उपचार स्थानीय स्वास्थ्य चौकीमा भइरहेको छ। मनहरी खोला तर्ने क्रममा माथिबाट 81 बाढी आएकोले उनीहरूलाई बगाएको वडाध्यक्ष सूर्यकान्छा तामाङले बताएका छन्। करिब 20 किलोमिटर सडक दर्जनौं ठाउँमा अवरुद्ध, पहिरो विपद जोगिन भएन कुनै पूर्व तयारी। बाढी र पहिरोका कारण असार अन्तिम सातादेखि मार्तडी सडक खण्डको बाजुरा बार्जुघाटदेखि जडङ्गासम्मको करिब 20 किलोमिटर सडक दर्जनौं ठाउँमा अवरुद्ध भएको छ। बाजुराको लाइफलाइनको रूपमा रहेको यो सडक वर्षातको समयमा पूर्ण रूपमा अवरुद्ध हुन थालेको 4 वर्ष भइसकेको छ। बर्खा नसकिँदासम्म यो सडक सुचारू हुने अवस्था हुँदैन। नियन्त्रण गर्न असम्भव भइरहेको पहिरोमा सडक डिभिजन कार्यालय साँफे बगरले प्रत्येक वर्ष मर्मतको नाममा ठूलो रकम खर्च गर्दै आएको छ। सडक मर्मतका नाममा खर्चिने रकम पहिरोमै बगिरहेको छ। आमकोट क्षेत्रमा पैदल हिँड्न पनि कठिन रहेको छ। यात्रुलाई कुन बेला माथिबाट ढुङ्गा खसेर दुर्घटना हुने भन्ने डरले हैरान भइरहेको छ। एक दशक अघि द्वारीको पहिरोमा परेर 4 जनाको ज्यान समेत गएको थियो। सदरमुकाम मार्तडी जानका लागि यही पहिरो छिचोल्दिँदै हिँडिनुको विकल्प कुनै छैन। बग्दै पहिरोमा हिँड्नुपर्छ। माथिबाट खसेको ढुङ्गा लाग्ने हो कि भन्ने डरले हिँड्नुपर्ने बाध्यता रहेको छ। बुढीगङ्गा चन्द्र राउतले भने, वैकल्पिक ठाउँबाट सडक नबगाउँदासम्म यही ठाउँमा मर्मत गर्नु खाली पैसा बगाउनु मात्रै हो। हाल सडक रहेको विपरीतर्फ बुढीगङ्गा नगरपालिकाको आमकोट क्षेत्र र पारी त्रिवेणी नगरपालिकाको पैमा क्षेत्रबाट ठूलो पहिरो खसेको छ। दुवैतर्फको पहिरोले बुढीगङ्गा नदी साँघुरो गल्छीमा बगिरहेको छ। पैयामा त पुरै डाँडोको भाँसिएर पहिरो खसिरहेको वर्षौं भयो। सडक रहेको आमकोट क्षेत्रमा पनि उस्तै पहिरो छ। तल बुढीगङ्गा नदीदेखि माथि आमकोटको गाउँसम्म करिब 2 किलोमिटर पहाड भाँसिएको छ। पहिरोकै पारी पौवा र वारी आमकोट गाउँमा करिब 300 परिवार विस्थापित हुने अवस्था आउन थालेको स्थानीय बासिन्दाले बताएका छन्। वर्षेनी सडक अवरुद्ध भइरहँदा सडक विभागले यो सडक पुनर्निर्माणको लागि सुरक्षित विकल्प खोज्नु परेको साटो नियन्त्रण गर्न असम्भव जस्तै भइसकेको पहिरोले वर्षेनी सडक दरले रकम बगाइरहेकोमा पनि बाजुराका बासिन्दाको असन्तुष्टि रहेको छ। यो पहिरोले रोक्न असम्भव छ भने थाहा हुँदाहुँदै पनि सडकको विकल्प खोज्नुको सट्टा सालसालै यही सडक मर्मतको लागि भनेर पैसा खन्याउने गरिएको छ। स्थानीय मालिका माध्यमिक विद्यालयका शिक्षक आशानन्द जोशीले भने, यहाँ बगे जति पैसा अर्को सडकमा लगानी गरेको भए राज्यको स्रोत पनि जोगिन्थ्यो, सुरक्षित सडक पनि बनिसक्थ्यो। आमकोट र द्वारी क्षेत्रमा माथिबाट निरन्तर पहिरो खस्ने र तलबाट ढुङ्गा, तलबाट बुढीगङ्गा नदीको कटानले पैदल आगमन पनि जोखिमपूर्ण बन्दै गएकोले सडक विकल्प खोज्न नसक्ने राज्यको लगानी खेर जाने मात्रै नभई मानवीय दुर्घटना पनि हुन सक्ने उनको चिन्ता रहेको छ। सडक डिभिजन कार्यालय साँपेबगरका लेखा फाँटाका नारायण प्रसाद जोशीले त्यहाँ ठाउँमा मर्मतका लागि गत वर्ष र त्यो भन्दा अघिल्लो वर्षको खर्च 1.5 करोड भएको बताएका छन्। यो वर्ष अलि माथिबाट करिब 4 किलोमिटर अस्थायी सडक खोल्ने काम भइरहेको छ। कति खर्च आउँछ यकिन भएको छैन, जोशीले भने। बुढीगङ्गा नगरपालिकाको आमकोट क्षेत्रको पहिरो करिब एक दशक अघि 2077 तिर सडक बनाउने बेला नै थियो, तर अहिले जस्ताको तस्तै भीमकाय पहिरो भने थिएन। कच्ची ट्र्याक खुलेपछि 2073 असोजमा पहिलो पटक समुदायमा मार्तडीमा बस पुगेको थियो। 2075मा कालोपत्रे भयो, तर कालोपत्रे एक वर्ष पनि राम्ररी चल्न पाएन। पहिरोकै कारण बार्जुघाटदेखि जडङ्गासम्मको दर्जनौं ठाउँमा माथिबाट खसेको पहिरोले सडक भाँसिन सुरु भएको थियो। 2076को वर्षात यता वर्षामा त पैदल समेत हिँड्न नसकिने गरी अवरुद्ध हुँदै आएको स्थानीयले बताएका छन्। 13 जनाले ज्यान गुमाइसके। बाजुरा सदरमुकाम मातडी जोड्ने साफे मातडी सडक खण्ड बल्दे आमकोट द्वारीको करिब 2 किलोमिटर खण्डमा निर्माण सुरु भएदेखि पहिरो खसेर मानवीय क्षति सुरु भएको छ। आमकोटका स्थानीय नन्दराम उपाध्यायका अनुसार 10 वर्ष अघि द्वारीको पहिरोमा आमकोट गाउँका 9 जनाको मृत्यु भएको थियो। पहिरोमा पुरिएर बुढीगंगा नदीमा पुगेका उनीहरूमध्ये 3 जनाको शव भेटिएको थियो। त्यसअघि नै बल्दे क्षेत्रमा सडक खन्ने बेला माथिबाट आएको पहिरोमा पुरिएर 1 जनाको मृत्यु भएको थियो भने 2 जना घाइते भएका थिए। त्यसपछिका हरेक वर्षमा मानवीय क्षति निरन्तर भइरहेको छ। परार साल एक युवकको द्वारीमा मृत्यु भएको थियो। त्यही ठाउँमा पोहोर साल अर्को युवकको मृत्यु भएको थियो भने सडक खन्ने बेला नै कैलालीका एक अर्का कामदारको मृत्यु भएको थियो। बुढीगंगा नदीको वारिपारी दुवैतिर भीमकाए पहिरो गएर सडक मर्मत तथा पुनर्निर्माण हुन सक्ने सम्भावना नै नदेखिएपछि सडक विभागले त्यही ठाउँमा मर्मतका नाममा वर्षेनी करोडौं रकम खर्च गर्नुलाई भने बाजुराका बासिन्दाले अचम्म मानेका छन्। बुढीगंगा थुनिने खतरा पूर्व तयारी छैन। पहिरोका कारण बाजुरा र अछामको मध्य भाग भएर बग्ने बुढीगंगा नदीको ठिक वारिपारीबाट सुरु भएको विनाशकारी पहिरोले बुढीगंगा नदी थुनिने खतरा पनि उच्च छ। पहिरोकै कारण त्रिवेणी नगरपालिका मार्फतको पैया र बुढीगंगा नगरपालिका मार्फत आमकोट गाउँका बासिन्दाहरू विस्थापित हुने अवस्थामा छन्। बुढीगंगा थुनिने र बाढी आयो भनेर बाजुरा र अछाममा मात्रै नभएर कर्णाली तटीय क्षेत्रमा पनि क्षति हुन सक्ने प्राकृतिक प्रकोप विज्ञहरूको अनुमान रहेको छ। बुढीगंगा नदी थुनियो भने बाजुरा मात्रै नभएर तटीय क्षेत्रमा रहेका बाजुराकै ताप्रे, सेरा, सेराबगर, बार्जुघाट बस्तीहरू नामेट हुने जोखिम रहेको छ। यस्तै अछामका बुढाबगर र ठाटी बजार बुढीगंगा जलविद्युत योजनाका पूर्वाधारमा पनि क्षति पुग्ने देखिन्छ। त्यति मात्रै नभएर सबैभन्दा बढी ठूलो क्षति अछामको साफे बगर वैद्यनाथमा कालीमाटीको ठूलो बस्ती चौरपाटी गाउँपालिका 2 मंगलसेन नगरपालिकाको चित्रे बजारका स्थानीयले पनि ठूलो सङ्कट बेहोर्नु परेको अवस्था देखिन्छ। अहिले पनि वर्षातको समयमा यी बस्तीमा बासिन्दाहरू भयभीत हुने गरेका छन्। बुढीगंगा नदी डोटी र अछामको सिमानातर्फ पर्ने लाडे भन्ने ठाउँमा मिसिन्छ। जोडे लाडे नदी सेतीमा मिसिँदा सेती नदी अछाम, कैलाली र सुर्खेतको सिमानामा नजिकै कर्णाली नदीमा सहित हुन्छ। 2077 साउन 25 गते बुढीगंगा नदीमा बाढीले आमकोट क्षेत्रमा पहिरो भासिने क्रम बढिरहेको थियो भनेर सेराबगर खण्डको करिब आधा किलोमिटर सडक नदीमा परिणत भइसकेको थियो। भौनेरा घाँगरा क्षेत्रका 40 बढी घरहरू बगाएको थियो। जङ्गडा स्थित बुढीगंगा नदीमा रहेको बेल ब्रिज, ताप्रे सेराको झुलुङ्गे पुल बगाएको थियो। त्यस बेलाको बाढी पहिरो घर बगाउँदा आम गुमाएका बडीमालिका नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष डम्बर महतले भने त्यसै बेला थुप्रै परिवारले खेती गर्ने जमिन गुमाएर थुप्रै बस्तीहरू पहिरोको जोखिममा परे। सडक त झनै चिराचिरा पर्यो। बाढी र पहिरोका कारण बाजुराका सडक सञ्चालित सहित जनधनको ठूलो क्षति भएपछि तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, सुदूरपश्चिम सरकारका मुख्यमन्त्री त्रिलोचन भट्ट लगायत बाजुराका नेताहरू सम्मिलित टोली हेलिकप्टरबाट यस क्षेत्रको अनुगमन निरीक्षण समेत गरिएको थियो। गृहमन्त्रीको स्थलगत अनुगमनपछि बाढी पहिरो र नियन्त्रणको लागि जोखिम टार्न केही प्रयास होला भनेर उत्साहित भएका यहाँका स्थानीयहरू हालसम्म पनि कसैले चासो नदिँदा निराश भएका छन्। साफेका अगुवा प्रकाश शाहले भने घटना भएपछि मात्रै तान्ने प्रवृत्ति भयो, समयमै पूर्व सतर्कता भएन भने ठूलो धनजनको क्षति हुनेवाला छ। विपद आइसकेपछि मात्रै मुख देखाउने सरकारले प्रकोपबाट जनतालाई बचाउन पूर्व तयारी पनि गर्नु जरुरी रहेको छ। बस्तीबाट नै ट्र्याक खोल्दा झन जोखिम। 2 साता अघिसम्म पुरानै ठाउँमा मर्मतको पहल गरेको सडक डिभिजन कार्यालयले यति बेला केही माथिबाट ट्र्याक खोल्न सुरु गरेको छ। वर्षेनी लामो समयमा सदरमुकाममा मार्तडी सडक सञ्चालनबाट विच्छेद भइरहने अवस्था भएपछि 2 साता अघि पुरानो सडकभन्दा करिब 500 मिटर माथिबाट आमकोट गाउँबाट करिब 4 किलोमिटर अस्थायी ट्र्याक खोलेर काम भइरहेको सडक डिभिजन कार्यालय साफे बगरका प्रमुख राजेश कुमार यादवले बताए। बुढीगंगा नगरपालिकाका जनप्रतिनिधिको पहल तथा आमकोट गाउँका स्थानीयकै सहमतिमा हामीले काम सुरु गरेका छौँ। तलको पहिरो त्यहाँसम्म जोखिम नगर्नलाई के भन्ने हो आम अनुमान छ। यादवले भने पुरानो ठाउँमा त सडक बनाउने अवस्था नै थिएन, अब उनले नयाँ ट्र्याक बनाउन लाग्ने खर्च यकिन नभएको बताएका छन्। गाउँ मुनितिर रहेको सडक खण्ड भाँसिएसँगै बुढीगंगा नगरपालिका वडा नम्बर 1 मा पर्ने आमकोट गाउँसम्म चिरा परेर 123 परिवार पहिरोको जोखिममा छन्। तीमध्ये 5 परिवार जोखिममा रहेको र उनीहरूलाई तत्काल स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको स्थानीय नन्दराम उपाध्यायले बताए। गाउँभन्दा करिब 500 मिटर तल सडक हुन्छ। बुढीगंगा नदीबाट पहिरो सुरु भएर गाउँसम्म पुग्न थालेको छ। स्थानीय पारू नेपाली, हिरा नेपाली र पारू उपाध्यायको घर चिराचिरा परिसकेको उपाध्यायले बताए। हाम्रो आँगनसम्म पहिरो थुन थालिसक्यो उनले भने खेतीपाती गर्ने जमिन पहिरोमा पहिले बगिसके। गाउँबाटै सडक खुल्ने समय भएपछि केही सजिलो हुने भए पनि तल जस्तै पहिरोले क्षति गर्यो भने चौपट हुनेमा उनको चिन्ता रहेको छ। सरकारले अन्तर जिल्ला जोड्ने सडक सङ्घ सरकार अन्तर्गत पालिका जोड्ने सडक प्रदेश र वडा जोड्ने सडक पालिका अन्तर्गत राखेका छन्। हाल अवरुद्ध भएको बाजुरा सडक जिल्ला जोड्ने सडक भएकोले सङ्घ सरकार अन्तर्गत र सडक डिभिजन कार्यालय साँपेबगर स्थित कार्यालयले यो सडकको रेखदेख गर्ने भएको छ। दर्शकवृन्द, योसँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुनेछु। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु। हस्त, धन्यवाद, नमस्कार।